नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कोभिड-19 ले दिनदिनै नेपालमा नयाँ संक्रमितहरू थपिँदै गए पनि अहिलेसम्म यसबाट हुने मृत्युदर विश्व र एसियाको तुलनामा नेपालमा कम छ। यसले जोखिमकै बीच भए पनि केही राहतको काम गरेको छ। छिमेकी भारत, पाकिस्तान, अफगानिस्तान र बंगलादेश भन्दा नेपालमा मृत्युदर निकै कम छ। विश्वभर 2,49,12,000 जना संक्रमित हुँदा 5% को मृत्यु भएको छ। एसियामा 67,83,000 संक्रमित भएकोमा 1,38,000 को मृत्यु भएको छ। अर्थात् एसियामा मृत्युदर 2.48% छ। दक्षिण एसियामा सबैभन्दा बढी मृत्युदर अफगानिस्तानमा छ। यहाँ 38,000 संक्रमित मध्ये 29,000 निको हुँदा 1,400 अर्थात् 4.6% को मृत्यु भएको छ। एसियामा पहिलो र विश्वमा तेस्रो स्थानमा रहेको भारतमा संक्रमितको संख्या 34,63,000 नागेको छ। भारतमा अहिलेसम्म 62,713 अर्थात् 2.31% को मृत्यु भएको छ। पाकिस्तानमा मृत्युदर 2.19% र बंगलादेशमा 2.07% छ। दक्षिण एसियामा पाँचौं नम्बरमा नेपाल छ। यहाँ 20,437 केस क्लोज हुँदा मृत्युदर 0.55% छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने मध्ये अधिकांश 31 देखि 60 वर्ष उमेर समूहका रहेको देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको भदौ 12 गतेसम्मको तथ्याङ्क अनुसार यो संख्या कोरोनाबाट मृत्यु भएकाहरूको संख्या मध्ये झण्डै आधा हो। यसमध्ये सबैभन्दा धेरै 41 देखि 50 वर्षका 42 जना र 51 देखि 60 वर्षका 38 जना रहेका छन्। त्यस्तै शुक्रबारसम्म 31 देखि 40 वर्षका 17 जनाको कोरोनाका कारण ज्यान गएको छ। यसपछि कोरोनाबाट मृत्यु हुनेहरूमा 61 वर्षदेखि माथिका 77 जना छन्। 77 जना मध्ये सबैभन्दा धेरै 61 देखि 70 वर्षसम्मका 40 जना, 71 देखि 80 वर्षका 26 जना र 80 वर्षभन्दा माथिका 11 जनाको मृत्यु भएको छ। शुक्रबारसम्म कोरोनाका कारण ज्यान गुमाउनेमा 30 वर्ष मुनिका व्यक्तिको संख्या 21 रहेको छ। 21 जना मध्ये 21 देखि 30 वर्ष उमेर समूहका 12 जना, 11 देखि 20 वर्षका 5 जना र 10 वर्ष मुनिका 4 जना बालबालिकाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। कोरोनाबाट मृत्यु हुनेहरूमध्ये अधिकांश दीर्घ रोगीहरू छन्। छिमेकी वा अन्य मुलुकहरूको तुलनामा नेपालमा कोरोनाबाट हुने मृत्युदर कम भए पनि यो संख्या यतिमै सीमित हुन्छ भन्ने छैन। अहिले जसरी लक्षण र गम्भीर प्रकृतिका संक्रमितहरू फेला परिरहेका छन्, यसले भोलिका दिनमा नेपाल कोरोनाको खराब सूचीमा माथि उक्लिँदै जाने संकेत दिएको छ। WHO र नेपालकै स्वास्थ्य विज्ञहरूले अझै 2 वर्षसम्म यो संक्रमण हामीसँगै रहने बताउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ताकै भनाइलाई आधार मान्दा नेपालमा या त यस विरुद्धको खोप बनेर सर्वसुलभ भए पनि कोरोना सकिन्छ या ठूलो संख्यामा संक्रमण फैलिएपछि हर्ड इम्युनिटी अर्थात् समुदायमा नै प्राकृतिक रूपमा रोग प्रतिरोधात्मक शक्ति प्राप्त गरेको अवस्थामा मात्रै कोरोनाबाट हामीले छुटकारा पाउनेछौँ। त्यसैले यी दुवै अवस्था नआउन्जेलसम्म हामीले अपनाउँदै आएको सामाजिक दूरी, मास्क, सेनिटाइजरको प्रयोग वा साबुन पानीले पटक पटक हात धुने जस्ता कुराहरू बिर्सिनु भएन। अन्य रोगका तुलनामा अहिले पनि कोरोनाबाट हुने मृत्युदर संसारमै कम छ, तर यसो भन्दैमा जोखिम कम छ भन्ने होइन। हामी जस्तो स्वास्थ्य पूर्वाधार र स्वास्थ्य सेवा कम भएको देशमा यस्ता संक्रमणको जोखिम उच्च नै हुने गरेको छ। अहिले नै हाम्रा सबै अस्पतालहरू भरिसकेका छन्। सबै संक्रमितहरूलाई आइसोलेसनमै राख्नुपर्छ भनिए तापनि शय्या अभावमा धेरै संक्रमितहरू घरमै बसिरहेका छन्। यसैबीच सरकारले पनि कोरोना भाइरसको संक्रमण आउँदो केही दिनमा थप बढ्ने आंकलन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण दर दिन प्रतिदिन बढिरहेकाले केही दिनमा थप वृद्धि हुने बताएका छन्। उनले संक्रमण वृद्धि भएसँगै थप चुनौतीको सामना गर्नुपर्ने भएकाले सचेत हुन आग्रह गरेका छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र घनाबस्ती भएको ठाउँमा अहिले संक्रमण बढिरहेको उनको भनाइ छ। उनले संक्रमण देखिएपछि आइसोलेसनमा र लक्षण नभएकाहरू सम्भव भएसम्म घरमै आइसोलेसनमा बस्न अनुरोध गरेका छन्। प्रवक्ता गौतमले संक्रमण अझ बढ्ने भएकाले सबैले आफ्नो जीवनशैली परिवर्तन गर्न आग्रह गर्दै सकारात्मक सोच र चिन्तन गरी सबैले आफ्नो ठाउँबाट संक्रमण रोकथाम र नियन्त्रणमा एकजुट हुन जरुरी रहेको बताएका छन्। उनका अनुसार कोभिड-19 को रोकथामको प्रमुख उपाय खोप र जनस्वास्थ्यका मापदण्डको पालना हो। संक्रमणको नियन्त्रण र रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धान प्रयासको सरकारले अध्ययन गरिरहेको पनि उनले उल्लेख गरे।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने दर अन्य मुलुकको भन्दा कम र दीर्घ रोगीहरूमा बढी देखिए पनि कोभिड-19बाट नेपालमा 49,000 भन्दा बढी मानिसको मृत्यु हुन सक्ने एक अध्ययनले देखाएको छ। युकेएड, अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट र युनिभर्सिटी अफ अक्सफोर्डले गरेको संयुक्त अध्ययनले सन् 2020 को अन्त्यसम्ममा नेपालमा कोरोनाबाट 49,200 जनाको मृत्यु हुन सक्ने अनुमान गरेको हो। Modelling of COVID-19 strategies in Nepal नामक उक्त अध्ययन प्रतिवेदनले कोरोना संक्रमित मध्ये 25% को मृत्यु हुन सक्ने निष्कर्ष निकालेको हो। तर नेपालले अवलम्बन गर्ने रणनीतिमा यो कुरा भर पर्ने सुझाव पनि प्रतिवेदनमा दिएको छ। नेपालले मध्यम किसिमको रणनीति अपनाएमा यसबाट हुने मृत्युको संख्यालाई 44,000मा सीमित गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै उच्च अवरोधक रणनीति अपनाएका खण्डमा मृतकको संख्यालाई अझ 33,000मा पनि झार्न सकिने प्रतिवेदनमा बताइएको छ। अन्यथा यो वर्ष अर्थात् सन् 2020 को अन्त्यसम्ममा नेपालमा कोरोनाबाट 49,200 जनाको ज्यान जान सक्ने प्रतिवेदनले चेतावनी दिएको छ। तर यो दाबी वा चेतावनीलाई एकजना नेपाली विज्ञले गलत भएको ठहर गरेका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले कोरोनाका कारण नेपालमा 49,000 जनाको मृत्यु हुन्छ भनेर अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले गरेको अनुमान 100% गलत भएको दावी गरेका छन्। यो वर्ष अर्थात् डिसेम्बरसम्म 81% नेपाली संक्रमित हुने तथा 49,200 जनाको मृत्यु हुन्छ भन्ने निष्कर्ष निकालेर जनमानसमा त्रास उत्पन्न गराएको भन्दै उनले खण्डन गरेका हुन्। शनिबार बिहान आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो भ्रमको पछाडि नलाग्न पनि सबैलाई आग्रह गरेका छन्। उनले लेखेका छन्, एउटा अध्येताका नाताले म दावी गर्दछु कि त्यो अनुमान 100% गलत हो। उक्त अध्ययनमा प्रकाशित संक्रमित एवं मृतकको संख्या कुनै पनि मिलेको छैन र मिल्दैन। जुनदेखि सेप्टेम्बरसम्म प्रतिदिन 50,000 देखि 75,000 सम्म संक्रमित हुने, जुलाईदेखि अक्टोबरसम्म संक्रमण उच्च बिन्दुमा पुग्ने लगायत कुनै पनि तथ्याङ्क सही छैन, उनले लेखेका छन्। महामारीको समय यी र यस्ता अनेकौं हल्ला र भ्रम आइरहेका छन्। कुनै पनि हल्ला र भ्रमको विश्वास नगर्न हुन म विनम्र अनुरोध गर्दछु। एकातिर नेपाल सरकार आफै पनि आगामी दिनहरूमा कोरोनाको जोखिम बढ्न सक्ने बताउँदै आएको छ। अर्कातिर जनस्वास्थ्यसँग सरोकार राख्ने संघ संस्थाहरू पनि आफ्नो अध्ययन अनुसार चेतावनी दिन थालेका छन्। विश्व स्वास्थ्य संगठनले त झन पहिल्यै नेपाल उच्च जोखिम क्षेत्र बन्न सक्ने संकेत गरिसकेको थियो। तर यी सबै आंकलन मात्रै हुन्। उनीहरूले भनेको जस्तै नै हुन्छ भन्ने पनि छैन र सँगै नहोला पनि भन्न सकिन्न। तर जसले जोखिमको आंकलन वा चेतावनी दिएका छन् उनीहरूले सबैको एउटा साझा धारणा के हो भने यदि नेपालले संक्रमण कम गर्न वा रोक्न प्रभावकारी रणनीति अवलम्बन गरेको खण्डमा आंकलन गरिएका जोखिमहरू कम हुन सक्छन्। त्यसैले जोखिम छ भनेर आत्तिएर हातमा हात राखेर चुप लागेर बस्नुभन्दा जोखिमलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा सरकारले उच्च रणनीति बनाएर कार्यान्वयनमा लैजाने र जनताले पनि त्यसमा उत्तिकै साथ दिने हो भने अवश्य नै नेपालमा कोरोनाको क्षति कम हुनेछ। त्यसैले सकारात्मक सोचौं, सकारात्मक बनौं, सकारात्मक काम गरौं। एक्लो सरकार उसका योजना र रणनीति जनताले साथ नदिएसम्म सफल हुन सक्दैन। त्यसैले यो विपदको बेला आस्था विचारभन्दा माथि उठेर सबैले कोरोना विरुद्ध सरकारले चालेका हरेक कदमलाई सकारात्मकताका साथ कार्यान्वयन गरौं। हाम्रा लागि सडकमा खटिएका प्रहरीलाई संक्रमणबाट जोगाउने काम पनि हाम्रै हो। हाम्रो व्यवहारबाट नै हो स्वास्थ्यकर्मीले मनोबल बढाएर सेवा प्रदान गर्ने। नियम र निर्देशनमा केही दिन मात्रै पनि हामी पूर्ण प्रतिबद्ध हुने हो भने संक्रमणको ग्राफ निकै तल झर्नेछ। वर्तमान रहे नै हो भविष्य रहने। यसैले एकपटक भविष्यका लागि होइन वर्तमानका लागि पनि सोचौं। अबको केही समय कोरोनालाई परास्त पार्न सबै एकजुट हौं। यसमा तपाई हाम्रो भूमिका कस्तो हुनुपर्छ आफ्नो विचार व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।